Nepali Mela 2025, organized by Tamudi UK in proud association with the Embassy of Nepal. A grand celebration where over 12,000 hearts came together as one. The air was alive with the rhythm of traditional music, the aroma of authentic Nepali food, and the vibrant colors of our culture. From the energy of folk dances to the unity of multicultural performance, every step of the Mela felt like walking through Nepal itself. It wasn't just an event, it was an emotion, a memory, a home away from home. For a single day, the UK became Nepal, full of laughter, pride, and togetherness. This was Nepali Mela 2025, where heritage met harmony and where we all felt Nepal in every heartbeat.
Right, good morning from London है त। अब म टक्क प्रोग्राम हुने ठाउँमा जाँदैछु, पार्कमा। चट्ट नुहाइधुवाइ गरेर एकदम फ्रेस भएर आरामले सुतियो पनि, हिजो एडिटिङ पनि गरियो, सुतियो पनि, अनि टक्क टाइममा उठेर चट्ट नुहाइधुवाइ गरेर अब म पार्कतिर लाग्दैछु। अनि यहाँबाट अराउन्ड 30 मिनट्स जति मात्र हो, आरामले पुगिन्छ। भर्खर 8 बजेको छ, 10 बजीदेखि स्टार्ट हो, 8:30तिर। कति बज्यो अहिले? ए, 9 बज्न लागिसकेको छ। ल, अब आरामले पुगिन्छ, त्यसपछि बब्बाल हुन्छ, आज रमाइलो गर्नुपर्छ ल।
आज हामी यहाँ नेपाली मेलाको तयारीमा छौँ। सबैजना यहाँ नेपाली मेलाको लागि आउनुहुँदैछ। हामी तमुदी लन्डन इकाइको टोली चाहिँ के अरे कार पार्किङको पैसाहरू कलेक्सन गर्ने, इन्ट्री गराउने। म चाहिँ तमुदी लन्डन इकाइको आमा अध्यक्ष देवकला गुरुङ। हजुरहरू पनि यो न्युज हेरेर बस्दै हुनुहुन्छ भने यहाँ यो क्याम्पटन पार्कमा नेपाली मेला भव्यताका साथ हुँदैछ। हजुरहरू पनि आउनुहोला, एकदम रमाइलो हुन्छ। धेरै किसिमको नेपाली स्टलहरू छ, खानेकुराहरू, लगाउने लुगाहरू सबै कुरा पाइन्छ। हजुरहरू जसरी पनि आउनुहोला, हामी हजुरहरूलाई चुल्हे निम्तो यहीँबाट दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद।
नमस्ते। सर्वप्रथम त सबैजनालाई एकदमै स्वागत अनि धन्यवाद दिन चाहन्छु, किनभने जति पनि आइसक्नु भएको छ आज हाम्रो यो तमुधी युके अनि हाम्रो नेपाली एमबिसीबाट, राजदूतावासबाट यो आयोजना गरिएको यो 16औँ नेपाली मेला भव्यताका साथमा हुन गइरहेको छ यो हाम्रो क्याम्पटन पार्कमा। हजुरहरू सम्पूर्णलाई हामी बिहान 5 बजेबाट यो कार पार्कमा हामी हजुरहरूको स्वागतको लागि तयारी अवस्थामा छौँ। जति पनि यहाँ युकेवासी आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो आजको यो नेपाली मेला सफल बनाउनको लागि हजुरहरूको उपस्थितिको लागि हामी विनम्र अनुरोध गर्दछौँ। हजुरहरूले हामी विदेशी भूमिमा रहेर पनि हामीले प्रत्यक्ष हामीले यो नेपालीपन, नेपाली भाषा, नेपाली संस्कृति हजुरहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। सो हजुरहरूलाई एकदमै स्वागतको साथमा हजुरहरू सम्पूर्णलाई फेरि पनि हामी हार्दिक अनुरोधको साथमा धन्यवाद पनि दिन चाहन्छु बाबु निश्चललाई। धन्यवाद।
तमुदीको सम्पूर्ण शुभचिन्तकज्यूहरू, स्वयंसेवकज्यूहरू, सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, ट्रस्टिज, सल्लाहकारज्यूहरू, आमा समूह र सम्पूर्ण सहकार्य गर्न सहयोगी हातहरूलाई विशेष धन्यवाद दिँदै आजको नेपाली मेला 2025लाई शुभारम्भ गर्न गइरहेको छौँ। र फेरि पनि तमुदी युकेको अध्यक्ष श्री जुमराजी गुरुङ, तमुदी युकेको आमा समूहकी प्रमुख कमला देवी गुरुङ र नेपाली मेला 2025को संयोजक तमुदी युकेको उपाध्यक्ष कमल गुरुङ र तमुदी युकेको संस्थापक अध्यक्ष मिनप्रसाद गुरुङज्यूद्वारा पानस बत्ती बालेर अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। र
नमस्ते, म कमला देवी गुरुङ, तमुदी युके आमा समूहकी अध्यक्ष।
को तर्फबाट हजुर सम्पूर्णलाई नमस्कार। आज 24 अगस्त आइतबारको दिनमा बेलायतको केम्पटन पार्क रेसकोर्समा हुन लागेको यो 16औँ नेपाली मेलामा हजुरहरू सम्पूर्णलाई स्वागत गर्दछु। हजुरहरू सम्पूर्ण आइदिनु होला। यहाँ एकदम रमाइलो वातावरण भइरहेको छ, वेदर पनि राम्रो भइरहेको छ। सम्पूर्णलाई आइदिनु हुन आग्रह गर्दछु। अनि हजुरहरूको जानकारीको लागि चाहिँ यसपालि चाहिँ हामीले अलिकति चेन्जेसहरू ल्याएको छ। जति पनि ओभर 75 इयर्सका सिनियर सिटिजनज्यूहरूलाई फ्री इन्ट्री छ। अनि डिसेबल पर्सनहरूको लागि पनि फ्री इन्ट्री अनि छुट्टै बस्नको व्यवस्था पनि गरिएको छ। हजुरहरू सम्पूर्ण आइदिनु होला। म यही भन्न चाहन्छु, सम्पूर्ण युकेवासी बाबा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई स्वागत गर्न हामी एकदम रेडी अवस्थामा छौँ। धन्यवाद। See you.
नेपाली मेलामा आउँदाखेरि नेपालमै भएको जस्तो फिल भयो मलाई। जहिले पनि नेपालको सपना देखिराख्ने म, होइन, यहाँ विदेशमा त बाध्यताले बसेको, जहिले पनि हरेक रात नेपालको सपना देखिन्छ। तर तमुदिं युकेले आयोजना गरेको गोर्खा कप र नेपाली मेलामा नेपालमा भएको फिल गर्छु मैले भाइ। म के सन्देश दिन चाहन्छु भने तमुदिं युकेलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हामी नेपालीहरूले कला, संस्कार, संस्कृतिहरू जोगाउनको लागि विश्वभरि छरिएर रहेको नेपाली दाजुभाइ दिदीबहिनीले आफ्नो कला, संस्कार, संस्कृति जो जहाँ हुनुहुन्छ त्यहाँ यसरी नै जगेर्ना गर्न र आफ्नो कमिङ नेक्स्ट जेनेरेसनलाई ह्यान्डओभर गर्नलाई मद्दत पुग्छ भन्न चाहन्छु।
कल्पना महर्जन हो। आज चाहिँ हामी नेपाल मेलामा आएको, एकदम रमाइलो भयो। उहाँ चाहिँ राजश्री भाउजू, उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ। अनि उहाँ चाहिँ अर्को दिदी भन्नु कि भाउजू भन्नु, सावित्री दिदी। एकदम हाम्रो यो चाहिँ अब वर्षको एकचोटि हाम्रो एकदम ठुलो चाडपर्व जस्तै हो हाम्रो युकेको लागि। अनि एकदम रमाइलो भयो, हामीले डान्स पनि गरेँ, नेवारी धिमे डान्स। त्यो चाहिँ हाम्रो पपुलर नेवारी कल्चरको डान्स हो। हाम्रो कल्चरल कस्टम भयो, अनि द ज्वेलरीहरू भयो। यो हाम्रो न्यापु सिखः भन्छ। अनि यो चाहिँ हाम्रो चाहिँ यो के भुइँपुमा, अनि यो चाहिँ हाम्रो ट्रेडिसनल वहःयु सिखः। अनि यो चाहिँ हाम्रो अब चोलो भनौँ न, अब ढाकाको। अनि हाम्रो यो चोलो भयो, यो पटुका भयो। अनि यो चाहिँ हाम्रो नेवारहरूको बेस्ट, you know, पहिचान हो के हाम्रो चाहिँ। त्यसबाट एकदम रमाइलो भयो यहाँ आउन पाएकोमा, पर्फर्म गर्न पाएकोमा पनि एकदम एकदम रमाइलो भयो।
अनि हजुर ललितपुरबाट यहाँ चाहिँ होइन, आउनुभएको कति वर्ष भयो?
म आएको चाहिँ 20 वर्ष भयो लगभग। हजुर।
अनि हजुरलाई कतिचोटि नेपाल गइराख्नुहुन्छ?
अहिले त वर्षको एकचोटि जान्छु। वर्षको एकचोटि।
हजुरलाई एकैछिन नेपाल जस्तै
फिल? नेपाल जस्तै, एकदम नेपाल जस्तै फिल भयो। यति धेरै हामी नेपालीहरू होला भनेर सोचेको पनि थिएन, होइन? अब यति नेपालीहरू भेटेकोमा चाहिँ एकदम रमाइलो लाग्यो मलाई चाहिँ।
हामीले कति भिडियो हेरिराखेको हुन्छ नि, होइन, ललितपुरको त्यो मन्दिरको अगाडि
मन्दिरको, हजुर, हजुर, हजुर। त्यही हो, त्यही देखेर सिक्न मन लागिराखेको थियो। यो चाहिँ मेरो फर्स्ट डान्सै भनौँ न। हामीले अब सिकेँ, सिक्ने मौका पायो, अब गर्न पनि मौका पायो, पर्फर्म गर्न मौका पायो, त्यो नै एकदम खुसी लाग्यो कि मेरो लागि चाहिँ।
नमस्ते, म डाक्टर विशाल गुरुङ, तमुदी युकेको महासचिव। बेलायतवासी नेपालीहरू आज नेपाली मेला मनाउनको लागि केम्पटन पार्कमा जुन जमघट गर्नुभयो, आइदिनु भयो, सहभागिता जनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र thank you हाम्रो क्यामेराम्यान निश्चलज्यू, भन्नुहोस्।
अनि कस्तो रह्यो आजको यो? हजुरलाई कस्तो सक्सेसफुल लाग्यो कि कतिको भिड लाग्यो, के लाग्यो, कतिजना मान्छे आयो आज?
आज हाम्रो नेपाली मेला एकदमै बृहत रूपमा सफल भएको अनुभूति भएको छ, तर यसको गृहकार्य गर्न अझै बाँकी नै छ। तर हामीले नेपालको कुना कुनामा रहेको कला संस्कृतिलाई एकै ठाउँमा ल्याउन चाहिँ सफल भएको महसुस भएको छ। हामीले मगर सङ्घ, किराँत राई यखा, पुन समाज, तनहुँ समाज, गुरुङ समाज, विभिन्न जात जातिको व्यक्तिहरूलाई एकै ठाउँमा ल्याउन सके। हामीले त्यो मात्र नभएर हामीले हेभनली अर्थ मन्दिरकोदेखि लिएर हामीले थाउजन्ड्स बुद्ध, विभिन्न धर्मको मान्छेहरूलाई पनि एकजुटमा लिएर आएर यो जमघटको थलो बनाउन सफल भएका छौँ। यस हिसाबमा चाहिँ हामी एकदमै सक्सेसफुल भएको महसुस भएको छ। तर ओभरअल कार्यक्रम कस्तो रह्यो भनेर हाम्रो टिमले चाहिँ फिडब्याक लिन अझै बाँकी नै छ। तर नेपालीहरू सम्पूर्ण जति पनि आइदिनु भयो, त्यसको लागि चाहिँ हामी तमुदी युके परिवार एकदमै आभारी छौँ र तपाईँहरूको सहभागितालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। हजुर, thank you so much. र अझै पनि हाम्रो नाच गइरहेको छ। हामी निर्धारित समयभन्दा धेरै ढिलो भइसकेको छौँ, यद्यपि समयमा सघाउने प्रयास चाहिँ अवश्य रहनेछ। यति भन्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि अर्को वर्ष तपाईँहरूलाई नेपाली मेला 2026 मा भेट्नेछौँ भन्ने प्रतिबद्धताको साथमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
अहिले प्रस्तुति गर्नुभएको छ। अब उनीहरूले झमझम गरेको सुन्नुभयो, उहाँले चेन्ज गरिसक्नु भएको छ र अर्को डान्स उहाँहरू चेन्ज गरेर नाच्दै हुनुहुन्छ। अब झन् अहिले कसरप्पादेखि सुरु हुन्छ, त्यस पछाडि उहाँहरूले फेरि आफ्नो डान्स चेन्ज गर्नुहुन्छ। अहिले भने चाहिँ उहाँहरूले मयुर डान्स नाच्नु सुरु गर्नुभएको छ। यो चाहिँ मुजुरले कसरी नाच्छ भनेर उहाँहरूले चाहिँ हेर्नुहोस्, उहाँहरूको खुट्टा मुजुरको प्वाख जस्तो फनफनी घुमाएर झेम्टाको र खुट्टाको तालमा मिलाएर चाहिँ उहाँहरू नाचिराखेको हुन्छन्, नाचेको हुन्छ। जुन भाले पोथी यसरी नाच्ने गर्थ्यो अरे जङ्गलतिर मुजुरहरू, मुजुरको भालेले पोथीलाई फकाउँदाखेरि चाहिँ यस्तो तरिकाले नाच्थे अरे। त्यही नै हाम्रो पुर्खाहरूले नक्कल गरेका हुन्। अहिलेसम्म त्यही नै उहाँहरूले नाच्दै हुनुहुन्छ। यसलाई चाहिँ हाम्रो भाषामा मरालाङ भन्छ भने मयुर पिकअप डान्स। ल, अब भने फेरि उहाँहरूले आफ्नो स्टेप चेन्ज गर्नु लाग्नु भएको छ। अब यसलाई भन्छ कसरप्पा। जुनै पनि विभिन्न खालका काइदा नाचहरू नाच्दाखेरि चाहिँ उहाँहरूले स्टेप चेन्ज गर्दाखेरि चाहिँ कसरप्पा भन्नेमा आउँछ। त्यो हो ताप्लेजुङतिरको नाच्ने विभिन्न संस्था। अब अहिले चाहिँ उहाँहरूले लाङपङमा भनिसकेको छ, गरिसक्नु भएको छ यो नाचलाई। उहाँहरू तरुनी तन्देरी भएर पहाडतिर माथि डाँडा डाँडातिर गएर चौतारी घिच्चाङतिर गएर गीत गाउँदै च्याब्रुङ बजाउँदै तरुनी तन्देरीहरूसँग उहाँले मजाले हुर्रै गरेर चाहिँ उहाँले खुट्टा हल्लाएर त्यसरी चाहिँ उहाँहरूले इन्जोय गर्नुहुन्थ्यो। त्यही नै अहिले उहाँले फोटो कपी गर्दै यहाँले नाचमा ल्याउनु भएको छ। अब त्यसै गरेर नाच उहाँहरूको त्यो लाङबङमा सकिनु आँट्यो। अब भने चाहिँ उहाँहरूको फेरि यसलाई भन्छ परेवा डान्स। हाम्रो भाषामा, लिम्बू भाषामा भने पुतुङ्के भन्छ भने परेवा डान्स। परेवा डान्स हेर्नुहोस्, सबैले आफ्नो आफ्नो जोडी, भाले पोथी आफ्नो आफ्नो जोडीले घुमाइरहेछन् भने तिनजना चाहिँ हाम्रो नानीहरूले जोडी पारिन्छ। उहाँहरू भित्र भित्र बाहिर भित्र बाहिर गरेर गइरहेछन्। हेर्नुहोस्, यो प्राकृतिकले पशु पन्छीले पनि भालेले नै पोथीलाई फकाउनु पर्दो रहेछ भन्ने कुरो यहाँदेखि नि थाहा हुन्छ। त्यस कारणले तपाईँहरू नयाँ कोही भान्जा भान्जी भाइ बहिनीहरू हुनुहुन्छ भने अलिकति चाहिँ भालेले नै फकाउनु पर्ने रहेछ भन्ने पनि यहाँदेखि महसुस हुन्छ। त्यसै गरेर अहिले फेरि उहाँहरूले अब भने फेरि चेन्ज गरिसक्नु भएछ। अब परेवा दिएको यसलाई चाहिँ भन्छ कुकुर डान्स, जुन चाहिँ गाउँघरतिर कुकुरले सिकार गर्नुभन्दा पहिला एकदम नाचेर सिकार खेल्नु जान्छ, त्यही नै कुकुर उफ्रेको यहाँहरूले हाम्रो पुर्खाहरूले कपी गरेको। ऊ खुट्टा पनि तान्दैछ, त्यहाँदेखि पुरा एनर्जी गरेर चाहिँ सिकार मार्नु जान्छ कुकुरहरू, त्यसरी नै नक्कल गरेर। अब भने उहाँहरूले त्यो सकिसक्नु भएको छ। कोचो भनेर चाहिँ लिम्बू भाषामा भनिन्छ भने कुकुर डान्स। अब भने उहाँहरूले त्यो फेरि अर्को स्टेप चेन्ज गर्नु भएको छ। यसलाई चाहिँ हेर्नुहोस्, दाहिने बायाँ दाहिने बायाँ लामो भएको छ। यसलाई चाहिँ सर्प डान्स भन्छ। सर्प जस्तै, सर्प कसरी हिँड्दो रहेछ त्यसैले नक्कल गरेर पहिला हाम्रो पुर्खाहरूले बनाएको अहिलेसम्म हाम्रो संस्कृति बनाएर उहाँहरूले कपी गरेर त्यसको नक्कल गरेर नाचिरहेको छ सर्प। यसलाई चाहिँ भन्छ असेक्लाङ अथवा सर्प डान्स। हाम्रो भाइ बहिनीहरूले देखाउँदै हुनुहुन्छ, KYC UK Greater London Senior ब्रान्चका भाइ बहिनीहरूले। अब त्यो डान्स चाहिँ असेक्लाङ पनि अन्त अन्त हुन लागेको छ। अब उहाँहरूले अर्को स्टेप हेर्नुहोस्, उहाँहरूले फेरि चेन्ज गरेर अहिले चाहिँ अलिकति बिस्तारोसँग, यसलाई भन्छ तेह्रथुमतिरको कसरक्पा, तेह्रथुमे कसरक्पा, अलिक ढिलो ढिलो तरिकाले गरेर। अब त्यस पछाडि उहाँहरूले चेन्ज गरिसक्नु भएको छ। यो चाहिँ भन्छ भाले नाच। हेर्नुहोस्, भालेले पोथीले छेके छेकै छ। दुईजना तिनवटा पोथी र भाले बहिनी भान्जीहरूले पाएको छैन, भाइ बहिनीहरूले है। यसो गरेर चाहिँ भालेले पोथीलाई एकदम फकाइराखेको छ। अब भने यो यसलाई भन्छ भाले नाच भन्नाले इवा नाच।
नेवाः डान्स। अब अर्को सुरु भइरहेको छ फेरि, यसलाई चाहिँ भन्छ माङलाङ। अब उहाँले माङलाङ भनेको चाहिँ देउदेउतालाई कसरी नाचिन्छ, देउतालाई खुसी बनाउनु भनेर चाहिँ नाच्नु भएको छ। यो चाहिँ उहाँले छिटो छिटो नाचेको छ। यसलाई चाहिँ भन्छ हाम्रो लिम्बू भाषामा केचाप्पा भन्ने, एकदम छिटो छिटो नाचेको उहाँहरूले देख्दै हुनुहुन्छ। त्यही माङलाङ ढिलो अनि छिटो गरेर उहाँहरू नाच्दै हुनुहुन्छ भने अब भने उहाँहरूको माङलाङ सकिनु लागेको छ। यस पछाडि उहाँले अर्को स्टेप फेरि फेर्नुहुन्छ। हेर्नुहोस्, अब छिटो छिटो माङलाङ गरिराख्नु भएको छ। अब भने उहाँले फेरि अर्को स्टेपको लागि तयारी हुँदै हुनुहुन्छ। यो चाहिँ भन्छ धनकुटा चौबिसतिर नाच्ने, विभिन्न लिम्बुवानमा आफ्नो आफ्नो जिल्लामा आफ्नो आफ्नो तरिकाको च्याब्रुङ नाच हुन्छ। यो चाहिँ छ धनकुटातिरको चौबिसेतिरको कसरप्पा डान्स भन्छ। हेर्नुहोस्, उहाँले खुट्टा माथि माथि उचाल्नु भएको छ, छिटो छिटो तरिकाले नाच्नु भएको छ। अब भने हाम्रो नाचलाई विभिन्न किसिमको पशु पन्छी या जनावरहरूको नक्कल गरेर झन्डै सकिनु लागेको छ। उहाँ अब हामीले नाचिसक्यौँ, अब हामीले बिदा दिनु भनेर उहाँहरूले आफ्नो इसारा गर्नुभएको छ। त्यो चाहिँ अब हामीले उहाँ एकजना बहिनीले बिदा दिँदै हुनुहुन्छ। अब सकियो भनेर उहाँहरूलाई बिदाको साइन, बिदा दिइसकेको छ। जुन रक्सी कठुवा भन्छौँ, त्यहाँ रक्सी हुन्छ, त्यहाँ चेप छ, त्यो चेपमा फिलुङ्गेको अचार हुन्छ, अनि अर्को त्यहाँ मासुहरू हुन्छ, विभिन्न किसिमको दियो बालेर चाहिँ उहाँहरूले स्वागत, बिदा गरेको हुन्छ। अब उहाँहरूले हामी नाच्यौँ, घुम्यौँ, अब चाहिँ तपाईँहरूलाई आशीर्वाद दिनुहुन्छ। ल, धन्यवाद। हेरेर मनोरञ्जन लिनु भन्ने आशा छ। सेवारो, नमस्कार।
सदाको नेपाली भनेर हामी चाहिँ जहाँ गए पनि आफ्नो नेपालीपना, आफ्नो नेपालीको छोरा, जुन चाहिँ गाउँघरमा चाहिँ पहिला पहिला भन्थ्यो होइन, कसको छोरा हो भने चाहिँ फलाना हलदरको छोरा, मुखियाको नाति भन्नेको चलन थियो। त्यही चलन अनुसार चाहिँ को हो त, who are you भने चाहिँ आफ्नो आइडेन्टिटी गर्न चाहिँ I am Nepali, म नेपालीको छोरा हो, म वीर गोर्खाको छोरा हो, म वीर गोर्खा चाहिँ को हो त, मेरो चाहिँ देश चाहिँ माउन्ट एभरेस्टमा पनि संसारको सबभन्दा अग्लो चुचुरो पनि मेरै देशमा पर्छ र शान्तिको अग्रदूत चाहिँ बौद्ध गुम्बा पनि यहीँ जन्मेको छ। ठुलो हिन्दूहरूको पशुपति मन्दिर पनि मेरै देशमा छ भने चाहिँ हामी गौरव किन नगर्ने भने चाहिँ छाती फुलाएर चाहिँ आज नेपाली मेलामा कैयौँ सम्पूर्णलाई आइदिएकोमा धेरै धेरै धन्यवाद दिँदै निश्चलको चाहिँ यो पनि लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला र त्यति टाढाबाट स्कटल्यान्डबाट आएर पनि आफ्नो नेपालीले गरेको प्रोग्रामलाई चाहिँ केही गर्नुपर्छ भनेर आएकोमा धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। नेपालको जय होस् र हामी एक बेलाको नेपाली सदाको नेपाली भनेर चाहिँ सबैले चाहिँ हामीलाई चाहिँ नेपालको चाहिँ सरकारले, नेपालको निकायले चाहिँ हामीलाई अलिकति ध्यान दिन पर्यो भनेर चाहिँ आग्रह गर्दै म बिन्ती, बिदा हुन चाहन्छु। सम्पूर्णलाई चाहिँ नेपाली मेला र यो हाम्रो निश्चलको चाहिँ उसलाई चाहिँ हेरिदिएकोमा लाइक, कमेन्ट, सेयर गर्न कन्जुसाइ नगर्नु होला भन्न चाहन्छु। धन्यवाद। All the best. Thank you very much.
Thank you very much. धन्यवाद दिन चाहन्छु तपाईँलाई यस प्रश्नको लागि। अहिले समग्रमा भन्नुपर्दाखेरि एकदमै भव्य अनि सभ्यको साथमा चाहिँ यो यस 16औँ नेपाली मेला चाहिँ सम्पन्न भएको छ। अब झन्डै झन्डै सबै सङ्घ संस्थाहरू आएर यसरी भव्य सभ्य बनाइदिनु भयो, हार्दिक धन्यवाद दिन चाहन्छु।
भर्खरै 16औँ नेपाली मेला सकिएको छ। आज हामी बेलुकासम्म यहीँ छौँ। धेरै मान्छेहरू यहाँ अहिले स्टिल यहीँ छ, सबैले रमाइलो गरेको छ। 16औँ नेपाली मेला भव्य र सभ्य भएको छ। अब तपाईँहरू सबै फेरि अर्को वर्षको लागि 17औँ मेलाको लागि तयारी भएर आउनुहोस्। यस्तै प्रकारको धेरै धेरै झाँकीहरू लिएर आउनुहोस्, यस्तै प्रकारको धेरै धेरै नाचहरू लिएर आउनुहोस्, यस्तै यस्तै आफ्नो संस्कृति झल्किने, आफ्नो भाषा झल्किने, आफ्नो वेशभूषा लगाएर फेरि पनि नेपाली मेलामा आउनुहोस्, रमाइलो गरौँ न नेक्स्ट इयर। Thank you, सबैजनालाई चाहिँ धन्यवाद। नेपाली मेलालाई सफल पार्नका लागि विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो क्षेत्रबाट बेसरी काम गरेको छ, त्यसैले यो सफल भयो। त्यसकारण सम्पूर्ण भोलिन्टियर साथीहरू, सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, सम्पूर्ण नाचमा भाग लिने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण झाँकीमा भाग लिने महानुभावहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै म 16औँ नेपाली मेला सकिएको घोषणा गर्दछु। Thank you.